निर्वाचन आयोगले प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनअन्तर्गत दिउँसो १ बजेसम्म ३२% मत खसेको जनाएको छ। आइतबार दिउँसो पत्रकार सम्मेलन गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले केही स्थान बाहेक देशैभर उत्साहपूर्वक ढंगले निर्वाचन भइरहेको र करिब ३२% मत खसेको जानकारी दिनुभएको हो। उहाँले निर्वाचनमा समस्या देखिएका स्थानमा समाधानका लागि पहल भइरहेको बताउनुभयो। चिसोका कारण बिहान मतदान गर्नेका संख्या कम भए पनि अहिले बढ्दै गएको उहाँको भनाइ छ।
प्रतिनिधिसभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन 2079 का लागि भइरहेको मतदान छिटफुट घटना बाहेक देशभर शान्तिपूर्ण र उत्साहपूर्वक रूपमा भइरहेको छ। अपराह्न 12:45 सम्मको, हामी अहिले 1:05 भयो होला, 12:45 बजेसम्म करिब 32% मतदान भएको हामीलाई प्रारम्भिक सूचनाहरू प्राप्त भएको छ। यो कतिपय ठाउँबाट हामी नेट कनेक्सनमा अवरुद्ध भएको कारणले पुरा डाटा आउन सकेको छैन। अहिले हामीले यो पूर्वानुमान अहिलेसम्मकोमा 32% गरेका छौँ। सामान्य विवादका कारण केही समय मतदान रोकिएका मतदान केन्द्रमा पुनः मतदान सुचारू भइसकेको छ भने केही मतदान केन्द्रहरूमा मतदान कार्य सुचारू गर्न राजनीतिक दल एवं उम्मेद्वारहरूबीच छलफल भइरहेको छ। मतदान केन्द्रमा भएका सामान्य विवादका कारण केही समय रोकिएको मतदान कार्य सुचारू गर्न र साँझ 5 बजेसम्म मतदान स्थगित भएको सूचना टाँस नगर्न निर्वाचन आयोगले सबै मतदान अधिकृतलाई निर्देशन दिइसकेको छ। स्थगित गर्नै पर्ने भए निर्वाचन आयोगसँगको परामर्शमा मात्र गर्न आयोगले सम्बन्धित मतदान अधिकृतलाई निर्देशन दिएको छ। र अहिले देशैभरिबाट हाम्रो 1102 मा चाहिँ मतदाता नामावलीमा नाम भेटिएन भन्ने प्रश्नहरू आइरहेछन्। यसको लागि उहाँहरूको नामावली खोजिदिन चाहिँ 1102 मा रहेका हाम्रा साथीहरूले मद्दत गर्छन्। त्यसो भए हुनाले यहाँहरूको यो मिडिया मार्फत सम्पूर्ण चाहिँ यस्तो अलमलमा परेका मतदाताहरूलाई 1102 मा सम्पर्क गरेर त्यहाँबाट आफ्नो निकास लिन म यहाँहरू मार्फत अनुरोध पनि गर्न चाहन्छु।